ग्यासको चाहिँ वितरण अहिले वास्तवमा जनताहरूले चाहिँ सहज रूपमा ग्यास नपाइरहेको अवस्था छ, यो सबैलाई थाहा भएकै कुरा हो। यसको लागि चाहिँ सरकारले नै विशेष किसिमको चाहिँ एउटा पहल गर्नुपर्ने देखिन्छ। आयल निगम छ, आयल निगमले चाहिँ यो ग्यासहरू एउटै परिवारले चाहिँ धेरै ग्यासहरू राख्ने जुन चलन छ त्यो चलनलाई चाहिँ हटाउनु पर्यो। सबभन्दा पहिला चाहिँ कुन जस्तो विभिन्न खालका चाहिँ व्यवसायहरू छन्, त्यो व्यवसायहरूले कति ग्यास लिने गरेका छन् होइन, व्यक्तिहरूले कति ग्यास लिने गरेका छन्, कसको घरमा कुन व्यवसायको चाहिँ उसमा घरमा अथवा चाहिँ पसलमा अथवा कुन व्यवसायको चाहिँ उसको आफ्नो गोदाममा कति ग्यासहरू राख्ने गरेका छ, स्टक नराख्नु पर्यो के। सबैले पाउने गरी ग्यास चाहिँ एक दुईवटा मात्रै, एक दुईवटा सिलिन्डर मात्रै राख्यो भने पुग्छ जस्तो लाग्छ मलाई। के भयो भने अब धेरैले के सोचिरहेछन् भने भोलि चाहिँ अभाव हुन्छ, यो हिसाबले चाहिँ अहिले धेरै लिनुपर्छ, हामीले दुई चारवटा चाहिँ स्टक राख्नुपर्छ भन्ने खालको धारणाले गर्दाखेरि पनि यो समस्या भए हो जस्तो मलाई लाग्छ। यसको लागि अनुगमन नै महत्त्वपूर्ण कुरा हो। सरकारले अनुगमन गर्नुपर्छ, कहाँ कोसँग कति ग्यास छ र के कारणले चाहिँ सर्टेज भइरहेछ, आयात कति हो र आयात अनुसारको चाहिँ हामीले अब कति बिक्री गऱ्यौँ होइन, कति चाहिँ स्टक छ, त्यो कुरा चाहिँ सबै साधारण जनतालाई चाहिँ सार्वजनिक गर्नुपर्छ, जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो अहिले बजारमा ग्यास सहज रूपमा वितरण भइरहेको छैन, सहज रूपमा वितरण गर्न कसको भुमिका के हुनुपर्छ जस्तो लाग्छ?
अब यसमा त नेपाल सरकारले पनि यसको लागि अलिकति चासो लिनुपर्ने हो, ध्यान दिनुपर्ने कुरा हो। किनकि सबै मान्छेले अहिले पहिले पुरानो जमानामा जस्तो छाली पराल बालेर दाउरा बालेर भात पकाउने समय होइन, यो ग्यासको समय हो। ग्यासको समय अनुसार सरकारले कहाँबाट कसरी हुन्छ आपूर्ति गरिदिनुपर्छ। जनताको लागि सुविधा भनेको सरकारले गर्ने हेर्ने हो। यदि यति गर्न सकेन भने सरकारलाई पनि केही सरकार हो छ छैन भन्ने पनि जस्तो लाग्छ होइन। जनताको लागि समस्या समाधान गर्ने भनेकै अहिलेको सरकार हुनुपर्छ।
सरकारले होइन, ग्यास त सबै डिलरहरूमा ग्यास छ, बुझिएको छ। सरकारले यसमा अलिकति निगरानी बढाउनुपर्छ। ग्यास त्यो यसको मूल्य वृद्धिको लागि ग्यास लुकाएको हो। पेट्रोलको पनि त्यही देखिएको छ। अनि ग्यास पनि अहिले आधा पाइएको खण्डमा नेपालभरि नै काहीँ ग्यासै छैन कुनै जिल्लामा चाहिँ भन्ने सुनिएको हो। पेट्रोलको पनि त्यही सुनिरहेको छ। सरकारले कडाइका साथ त्यसमा खोज्नु लाग्नु पर्यो। यो धेरै कालो धन्दै गरिरहेको छ होला जस्तो बुझिएको छ। अब राज्य अहिले फेरि भर्खर अब सरकार पनि नयाँ बनिएको खण्डमा नै बुझिएको छ यसको लागि चाहिँ। र ग्यासको लागि चाहिँ सरकारले नै यसमा चाहिँ चासो दिएर खोज्नुपर्छ। ग्यास सबैले लुकाएको छ, ग्यास जहाँसम्म भए बढ्छ भनेर नि हो मेरो भनाइमा बुझाइमा यही बुझिन्छ।
ग्यास वितरणमा सहज बनाउनु चाहिँ प्रमुख कुरा चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनु पर्यो। त्यसपछि जहिले पनि हाम्रो नेपालमा कुनै राष्ट्रिय पार्टीहरू राष्ट्रियताको विषयमा नभइकन त्यहाँबाट कहिले चाहिँ चाइनामुखी हुने, कहिले अमेरिकनमुखी हुने, कहिले इन्डियनमुखी हुने, त्यसपछि गर्दाखेरि जहिले पनि सरकार अदल बदल हुँदाखेरि हरेक कुराको चाहिँ सर्टेज हुन्छ। आत्मनिर्भर नभएर परनिर्भर भएको देशमा सर्टेज हुन्छ। त्यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय सन्तुलन यो सरकारले पनि यो अन्तर्राष्ट्रिय सन्तुलन मिलाउन सकेर सबैलाई सहज किसिमको वातावरण दिन पऱ्यो भने त्यसपछि मात्रै कि चाहिँ आफ्नै देशमा चाहिँ उत्पादन गर्नु पऱ्यो, आफ्नै देशमा चाहिँ ल्याएर चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, नत्र अन्य देशबाट चाहिँ आयात निर्यात गर्ने क्रममा त यो अन्तर्राष्ट्रिय सन्तुलन मिलाएर सहज रूपले त्यसपछि चाहिँ त्यो अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनु नै प्रमुख कुरो चाहिँ यहाँको उपलब्धि नै त्यही हो, अर्को विकल्प छैन।